घटी बहिनीले चाहिँ मलाई अस्तिदेखि नै लाफिङ खाने लाफिङ खाने भनेर भनिरहेकी थिए। आज चाहिँ म घरमै छिटो तरिकाले लाफिङ कसरी बनाउने भनेर रेसिपी लिएर आएको छु। तपाईँहरू पनि यो रेसिपी एकचोटि फलो गर्नु होला। फर्स्टमा चाहिँ साथीहरू मैदाले राम्रोसँग मुस्नुपर्छ। मुसिसकेपछि सानो पिठोको डल्लो लिएर गोलो गोलो बनाउने, त्यो पनि पातलो गोलो बनाउनु पर्छ साथीहरू। मैले भिडियोमा देखाए जस्तै यतिको पातलो बनाउनु होला। पानीलाई राम्रोसँग तताएर मैले चाहिँ 2 चम्चा बेसार हालेको छु। बेसार र पानी भकभकी उमाल्नु पर्छ अनि त्यसपछि चाहिँ त्यो गोलोवाला रोटी हाल्ने। 2 मिनट जति साथीहरू मजाले पकाउनु पर्छ। धेरै पकाउनु भयो भने चाहिँ अलिक गिलो गिलो हुन्छ। 15-20 सेकेन्ड जति चाहिँ चिसो पानीमा हाल्नु होला। र फाइनली साथीहरू हाम्रो चाहिँ लाफिङको रोटी रेडी भइसकेको छ। बाँकी लाफिङको रोटी चाहिँ मैले घटी बहिनी र अर्पी बहिनीलाई चाहिँ बनाउनको लागि दिएँ। अब चाहिँ म यो लाफिङको सिम्पल सस बनाउन गइरहेको छु। सबभन्दा पहिला मैले चाहिँ नुन अनुसार स्वाद, टिमुरको छोप अनि कालो सोया सस हालेको छु। हल्का चुक हालेर चाहिँ हाम्रो सस चाहिँ रेडी भइसकेको छ। त्यो पनि सिम्पल तरिकाले चाहिँ मैले चाहिँ लसुन ससुन केही पनि हालेको छैन साथीहरू। फाइनली हाम्रो लाफिङको सबै सामान चाहिँ रेडी भइसकेको छ। ल अब लाफिङ बनाऊँ है त सबैजना मिलेर। लाफिङको रोटीमा चाहिँ मैले मजाले त्यो कालो ससलाई चाहिँ चारैतिर मोले। वाइवाइ चौचौको मसला र तेललाई चाहिँ हामीहरूले एकै ठाउँमा मिक्स गरेको छौँ। आफूले चाहिएको जति चौचौ अनि बदाम हालेर चाहिँ मजाले रोल गर्ने, त्यसपछि चाहिँ कटिङ गर्ने। कटिङ गरिसकेपछि साथीहरू हाम्रो लाफिङ चाहिँ यस्तो देखिरहेको छ। सिम्पल तरिकाले बनाएको साथीहरू एकदम बब्बाले मिठो भएको थियो। तपाईँहरू पनि घरमा एकचोटि यसरी नै ट्राई गर्नु होला। लाफिङ बनाएर पनि खायो तर लास्टमा चाहिँ मलाई भाँडा माझ्नु परेको छ।